नमस्कार, न्युज अभियान टेलिभिजनमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नेपाल प्रहरीले आज पत्रकार सम्मेलन गरेर प्रहरी गतिविधि सार्वजनिक गरेको छ। प्रहरी प्रवक्ताले गरेको उक्त प्रेसमिट कार्यक्रममा सङ्घीय प्रहरी ऐन नबनेसम्म पुरानै ऐन अनुसार काम कारबाही हुने जनाएको छ। प्रहरी प्रवक्ता डीआईजी पुष्कर कार्कीले बताएअनुसार सङ्क्रमणकालीन अवस्था भएकोले अहिले पुरानै नियम अनुसार काम हुन्छ। 7 प्रदेशमा एआइजीहरू खटिए तापनि काम कारबाही पुरानै संरचना अनुसार हुने उहाँले बताउनु भएको हो। उनले भने, पहिले क्षेत्रीय प्रहरी कार्यालय भएको ठाउँमा प्रदेश एआइजीले काम गर्नेछ। प्रदेश नम्बर 2 र 5 मा भने कार्यालय नहुँदा अहिले त्यहाँ कार्यालय स्थापना गर्ने विषयमा अन्यल भइरहेको कुरा उहाँले जानकारी दिनुभयो। सङ्घीय संरचना अनुसार प्रदेशमा एआइजी खटाए पनि कमान्ड भने केही प्रहरी प्रधान कार्यालयबाट नै हुनेछ। सरकारले रुकुम र नवलपरासीलाई दुई दुई जिल्ला मानेर जिल्ला समन्वय समिति गठनको प्रक्रिया अघि बढाए सँगै मुलुकमा 77 जिल्ला कायम भएका छन्। यसरी थपिएका 2 जिल्लामा भने पहिलेकै प्रहरी संरचना अनुसार काम हुने बताएको छ। उक्त प्रेस मिटमा साइबर क्राइममा अहिले केही कमी भए तापनि अन्य अपराधहरू दिन प्रतिदिन बढिरहेको तथ्याङ्क पनि सार्वजनिक गरेको थियो। प्रस्तुत छ उक्त प्रेसमिट कार्यक्रमको प्रमुख झलकहरू मात्र न्युज अभियान टेलिभिजनमा।
समेत यहाँलाई अप्रिस गरौँ भनेर यो पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरेका छौँ र आफ्नो समय दिएर यहाँ सबैजना समयमै आइदिनु भएकोमा यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु र अब फर्मली हाम्रो पत्रकार भेटघाट कार्यक्रम सुरु गर्न चाहन्छु। हामीले अहिले कुनै पनि जिल्लालाई अति संवेदनशील र संवेदनशील क्याटेगोरी गरेका छैनौँ, तर त्यो भन्दैमा हामीहरू कतिपय अहिलेको बाढीको अवस्थादेखि लिएर विभिन्न जोखिमदेखि लिएर अब आउने चुनावको लाई मध्यनजर गर्दाखेरि कतिपय जिल्लाहरू चाहिँ अलर्टमा चाहिँ हामीले राखेका छौँ। त्यो सधैँ नियमित हुने प्रक्रिया हो र यसमा त्यसबाहेक पनि नेपाल प्रहरीले यो सशस्त्र समूह तथा यसबाहेक विभिन्न गतिविधिमा शान्ति सुरक्षामा खलल पर्दै आएका विभिन्न गतिविधिहरूसँग चाहिँ नेपाल प्रहरीले निगरानी र कारवाही गर्दै आएको छ। जसमध्ये तपाईँको यो जनतान्त्रिक तराई मोर्चाको ज्वालासिंहको समूह र गैत समूहको यो उनीहरूको प्रोग्रामहरू विभिन्न जारी नै भएको हुनाले यसमा चाहिँ नि हाम्रो घटनाहरूमा प्रहरी कारवाही जारी नै छ। र त्यसबाहेक सिके राउत समूहबाट पनि विभिन्न समयमा यो गत वर्षमा चाहिँ नि यो विभिन्न इन्सिडेन्टहरू भएका छन् र त्यसमध्ये पक्राउ र छाडीको सङ्ख्या पनि यहाँहरूलाई त्यहाँ अवगतै छँदैछ। यसमा जम्मा 407 जना पक्राउ भएकोमा मुद्दा चलाइएको 105 जना थियो र पछि 407 जना छुटेका छन्। त्यसबाहेक प्रहरीद्वारा चाहिँ 66,610 जना त्यसको बाहेक पनि प्रहरीको हस्टेल भएको हुनाले हस्टेलको स्वास्थ्य सेवा चाहिँ चार ठाउँको लागि तत्काल पुर्याइएर यसमा विभिन्न किसिमको सेवा योजना तयार पारिसकेको छ र यो अहिले यसमा केही हेरफेर भएर पनि यसले गृह मन्त्रालयमा पेस भएको अवस्थामा छ र यसमा चाहिँ नि रणनीतिक प्राथमिकता हाम्रा 5-7 वटा रणनीतिक प्राथमिकता रहेका छौँ। यहाँहरूलाई हामीले अवगत गरायौँ। विभिन्न किसिमका अपराधहरू, विभिन्न किसिमको बढ्दो अपराधको स्थिति र शान्ति सुरक्षामा विभिन्न किसिमका चुनौतीहरू बढिरहेको अवस्थामा यसलाई सबल तरिकाले एउटा जिल्ला प्रमुख र विभिन्न इकाइ प्रमुखहरूले त्यसलाई चाहिँ निराकरण त्यही हिसाबले गरून् भनेर नेपाल प्रहरीले यसपटकबाट सरुवामा कार्य सम्पादन करारको व्यवस्थाको थालनी गरेको छ। जसअनुसार जुन एउटा प्रहरीको कार्य सम्पादन करारमा एकजनाले विभिन्न एरियामा प्रहरी आन्तरिक व्यवस्थापन, प्रहरीको जिल्लाको भएको विभिन्न किसिमका विकास र नयाँ योजनादेखि लिएर अपराध अनुसन्धानमा न्यूनीकरण, र पुराना मुद्दाहरूको फर्च्युट र त्यसबाहेक पनि फरार अपराधीहरूको खोज तलास र जनसहभागितामुक्त मूलक प्रहरी कार्यक्रम आदि इत्यादि सबै कुरालाई राखेर एउटा प्रहरी करार कार्य सम्पादन करारको सुरुवात भएको छ। र त्यही अनुसार पछि त्यसलाई नै जुन एउटा प्रहरी कार्य सम्पादन वार्षिक कार्य सम्पादनसँग पनि जोडिने लक्ष्य छ हाम्रो। नम्बर र अर्को प्रहरी प्रधान कार्यालयको नम्बरमा गुनासो सुझाव सङ्कलन राख्न सक्ने व्यवस्था गरिएको छ। र यो बाहेक पनि यहाँलाई अवगतै छ, गृह मन्त्रालय पनि गुनासो गर्ने सिधै गुनासो राख्न सकिने नम्बरहरू पनि व्यवस्था भइसकेको छ। र नेपाल प्रहरीले गरेको सर्भिस डेलिभरी, फेरि सेवा प्रवाहमा विस्तारमा गरेको फोकस मैले यहाँलाई निवेदन गरेँ। अब यसमा चाहिँ नि तत्काल यहाँहरूका यी सम्बन्धी फेरिफेरीमा केही जिज्ञासाहरू भए बाहेक म लिन्छु। र यसबाहेक अरूलाई यहाँ के पनि निवेदन गर्न चाहन्छु भने यहाँका अलिक समयपछि हाम्रो प्रहरी प्रधान कार्यालयमा प्रेस मिट भएको छ, त्यही भएर धेरै जिज्ञासा पनि हुन सक्छन्। सबै जिज्ञासा आज नराखिदिनु भन्ने पनि अनुरोध गर्छु, किनभने हामीले यो प्रेस मिट चाहिँ अब रेगुलर गर्दै लैजान्छौँ। र यसपछि तपाईँहरूलाई तथापि यहाँसँग इन्डिभिजुअल रूपमा यहाँले भएका राखेका जिज्ञासाहरू म प्रवक्ता भइसकेपछि र मभन्दा अगाडिको साथीले पनि निराकरण गर्दै आउनुभएको थियो र हामी छौँ पनि र पछि पनि हुनेछ। र त्यसैले अब यहाँहरूका केही जिज्ञासाहरू भए त्यसप्रति हामी तयार छौँ।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।